प्रस्तुत छ विक्रम सम्वत 2081 साल माघ महिनाको मासिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले भिडियोमा यो विक्रम सम्वत 2081 साल माघ महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ नै। विशेषतः यो माघ महिनामा पनि कालयुक्त नाम संवत्सर वर्षभरि रहने भयो, यो रहनेछ। त्यस्तै गरी श्री साके 1946 माघ कृष्ण पक्ष, माघ शुक्ल पक्ष यो दुईवटा पक्षको युक्ति रहनेछ। श्री सूर्य उत्तरायण प्रारम्भ हुनेछन् भने शिशिर ऋतुको पनि आगमन हुनेछ। जनवरी र फेब्रुअरी 2025 यो महिनामा रहनेछ। आउनुहोस् यस्तो अवस्थामा के कस्तो छ त धार्मिक सांस्कृतिक चाडपर्वको कुरा चर्चा गरौँ। एक गतेको दिनमा माघी पर्व, मकर स्नान, उत्तरायण सुरु र छन्त्याल पर्व समेत रहेको छ। 2 गतेको दिनमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस रहेको छ। 4 गतेको दिनमा काशीमा बडा गणेश उत्सव रहेको छ। त्यस्तै प्रकारबाट माघ महिनाको 8 गतेको दिनमा अष्टमी व्रत रहेको छ। 9 गतेको दिनमा गोरखकाली पूजा रहेको छ। त्यस्तै गरी 12 गतेको दिनमा षट्तिला एकादशी व्रत रहेको छ। 14 गतेको दिनमा सोम प्रदोष व्रत रहेको छ। 16 गतेको दिनमा दर्श श्राद्ध, शहीद दिवस र हलो तथा निसी बार्ने दिन समेत रहेको छ। 17 गतेको दिनमा श्री वल्लभ जयन्ती, सोनम तामाङ लोछार र त्यस्तै माघ शुक्ल पक्ष प्रारम्भ हुन्छ। 19 गतेको दिनमा तिलकुन्द चतुर्थी रहेको छ। त्यस्तै प्रकारबाट 21 गतेको दिनमा वसन्त पञ्चमी, वसन्त श्रवण, श्री पञ्चमी, सरस्वती पूजा, रतिकाम पूजा, हलसारो गर्ने दिन र त्यस्तै गरी सोही दिनमा शिक्षण संस्थामा चाहिँ सार्वजनिक बिदा रहेको छ। 22 गतेको दिनमा स्कन्द षष्ठी, रथ सप्तमी र अचला सप्तमी समेत सोही दिनमा रहेको छ। 23 गतेको दिनमा बुधाष्टमी व्रत, गोरखकाली पूजा र भीष्माष्टमी समेत रहेको छ। 24 गतेको दिनमा द्रोण नवमी रहेको छ। 25 गतेको दिनमा शल्य दशमी रहेको छ। 26 गतेको दिनमा भीमा एकादशी व्रत रहेको छ। त्यस्तै प्रकारबाट 27 गतेको दिनमा भीष्म द्वादशी र बटु माघ यात्रा रहेको छ। 28 गतेको दिनमा सोम प्रदोष व्रत, सौभाग्य सुर्पदान समेत रहेको छ। 29 गतेको दिनमा श्री पशुपतिनाथको छाया दर्शन गर्ने दिन रहेको छ भने 30 गतेको दिनमा श्री स्वस्थानी व्रत समाप्ति, पूर्णिमा व्रत र माघ स्नान समाप्ति समेत हुनेछ। त्यस्तै यो महिनामा धेरै दिन छन् रुद्री जुर्ने र अग्नि जुर्ने दिनहरू। विशेषतः गृह प्रवेशको दिनमा 25 र 26 गते अत्यन्तै शुभ दिन रहेका छन्। त्यस्तै गरी अन्नप्राशन मुहुर्तमा 18 र 25 गते अत्यन्तै शुभ दिन रहेका छन्। दोकान खोल्ने दिनमा 25 र 26 गते अत्यन्तै शुभ दिन रहेका छन्। विवाहको मुहुर्त 4 गते र 25 गतेको दिनमा रहेको छ भने व्रतबन्ध मुहुर्तमा 2 गते, 3 गते, 18 गते र 25 गते गरी यी धेरै दिनहरू रहेका छन्। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। विशेषतः प्रत्येक 2.25 दिनमा चन्द्रमा ग्रहले आफ्नो राशि परिवर्तन गर्नेछ। यो अवस्था रहँदा पनि यो माघ महिनाको 1 गतेको दिनमा वृष राशिमा बृहस्पति ग्रह, त्यस्तै गरी कर्कट राशिमा मङ्गल र चन्द्रमा ग्रह रहनेछ। अनि कन्या राशिमा केतु ग्रह, त्यस्तै गरी धनु राशिमा बुध ग्रह, मकर राशिमा सूर्य ग्रह, कुम्भ राशिमा शुक्र र शनि ग्रह, त्यस्तै गरी यो मीन राशिमा राहु ग्रह रहनेछ। यस्तो अवस्था रहँदा 2.25 दिनमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्नेछ भने अन्य ग्रह परिवेशमा मङ्गल ग्रह 9 गते मध्यरात्रिपछि भोलिपल्ट बिहान 6:31 जाँदा पुनः मिथुन राशिमा नै फर्कनेछ। त्यस्तै गरी बुध ग्रह 9 गते बेलुका 8:27 जाँदा मकर राशिमा प्रवेश गर्नेछ भने 26 गते बेलुका 6:33 जाँदा कुम्भ राशिमा प्रवेश गर्नेछ र शुक्र ग्रह 17 गते बिहान 10:06 जाँदा मीन राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ?
ग्रह परिवेशले के सङ्केत गरिरहेको छ, अशुभ ग्रहको के उपाय गर्न सकिन्छ र तपाईलाई चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा रहनेछ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। तपाईले थालेका गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। कर्म सिद्धि भन्ने फल मिल्नेछ। ठुला व्यक्तिहरूसँग तपाईको सम्बन्ध स्थापित हुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट तपाईलाई सफलता मिल्ने खाले सम्भावना पनि यो बेलामा देखिएको छ। यो महिनामा सूर्य ग्रह मजबुत नै रहने सङ्केत देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 9 गतेसम्म तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा रहनेछ र केही कमजोर सङ्केत तपाईलाई देखाइरहेको छ। स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। विशेषतः यो बेलामा स्थानान्तरणको समस्या पनि देखिन सक्दछ। त्यसकारणले 9 गतेसम्म हतारिएर नयाँ ठुला निर्णयहरू नगर्नु राम्रो हुन्छ। तर 9 गते पछाडि पुनः मङ्गल ग्रह तपाईको राशिबाट तृतीय भावमा नै आउनेछ र सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। तपाईले गरेका थालेका काम कार्यहरूमा क्रमशः सफलता मिल्नेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ। त्यस्तै गरी कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईको राशिबाट 11औं भावमा रहनेछ 17 गतेसम्म, त्यस पछाडि 12औं भावमा जानेछ। दुवै अवस्थामा शुक्र ग्रह तपाईका लागि शुभ फलदायी नै मान्नुपर्दछ। महिनाको सुरुवाती चरणमा प्रेम प्रेमका बीचको सम्बन्धमा सामान्य खटपट भए पनि अझ सम्बन्ध प्रगाढ भएर जानेछ भने अन्त्यतिर नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणको योग बनेको छ। सुख सुविस्ताका साधनहरू समेटिने खाले यो महिना रहेको छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह महिनाको सुरुवाती चरणमा तपाईको राशिबाट नवम भावमा रहेर रोग भय धनक्षय भन्ने फल मिल्नेछ। त्यस कारणले पनि यो महिनाको 9 गतेसम्म विशेषतः स्वास्थ्यको ख्याल पुर्याउनुहोला। 9 गते पछाडि 26 गतेसम्म दशम भावमा, त्यस पछाडि 11औं भावमा क्रमशः जानेछ। सुख सुभोग शुभ अर्थागम भन्ने फल मिल्नेछ। ठुलो लगानीको अवसर जुट्नेछ भने आकस्मिक धनलाभले मन फुरुङ्ग समेत हुने सङ्केत देखिन्छ। यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी महिना रहेको छ। थालेका आँटेका काम कार्यहरू पुरा हुनेछन्। नयाँ सिप ज्ञान सिक्न पाइनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाउनुहुनेछ। त्यस्तै तपाईले यो बेलामा यो महिनामा नयाँ रोजगारीको अवसर प्राप्तिको योग समेत देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 9 गतेसम्मको अवधि थोरै कमजोर छ। हतारिएर ठुलो लगानी नगर्नुहोला। 9 गते पछाडिको समय भने विशेष शुभकारक समय आगमन हुनेछ। त्यसकारणले 9 गते पछाडि सम्झौता गर्ने, नयाँ लगानी गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता र समस्या देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा यो महिनाको पूर्वार्ध थोरै खटपट भए तापनि त्यस्तो धेरै जटिलता भने देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले 9 गतेसम्मको अवधि कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत 9 गतेसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ कदम नचाल्नु राम्रो हुन्छ, त्यस पछाडि राम्रो छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 17 गतेसम्म अलि प्रतिस्पर्धामा उत्रनु पर्ने सङ्केत छ भने 17 गते पछाडि सहजतापूर्वक आफ्ना काम कार्यहरू सम्पन्न गर्दै लक्ष्यमा पुग्न सकिनेछ। गृहिणी व्यक्तिका लागि यो महिना विशेष शुभकारक रहेको छ। महिनाको मध्य समयमा नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रका पुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा बन्ने सङ्केत समेत देखिन्छ। चन्द्र गोचर अनुसार तपाईँका लागि यो महिनाका लागि विशेष शुभ दिनहरू निम्नानुसार रहेका छन्। 9 गते, 10 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 22 गते, 23 गते, 26 र 27 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरू निम्न रहेका छन्। 1 गते, 2 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 29 र 30 गते भने अलि कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। साथमा हामीले नियमित राशिफल GGTV Nepal YouTube channel मार्फत त्यसमा शुभ लाभ, अमृत समय लगायतका धेरै कुराहरू बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मेष राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो रहेको छ त? ग्रह परिवेशले के सङ्केत गरिरहेको छ अनि तपाईँ कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि चन्द्र गोचर अनुसार तपाईँका लागि यो महिनाका लागि विशेष शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन्, विस्तृत रूपमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट नवम भाव यानि कि 9 राशिमा रहनेछ। यो महिनाभरि नै कान्ति क्षय, पाप बुद्धि भन्ने फल मिल्नेछ। सूर्यग्रह अलिकति विमुख भएको छ। जब सूर्यग्रह कमजोर रहन्छ, मान्यजनसँगको सम्बन्धमा केही खटपट आउन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा ढिला सुस्ती बन्न सक्दछ। नेतृत्वदायी काम कार्यको जिम्मेवारी लियो तर समयमा नै पूर्ण गर्न आफूलाई नै हम्मे हम्मे पर्न सक्दछ। यी खाले कमजोरीहरू आफूमा देखिने भएको हुनाले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन सकिनेछ र सकारात्मक परिणाम प्राप्त गर्न सकिनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट दशम भावमा रहनेछ यो महिनाको 17 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई धर्मलाभ, सुखरहित भन्ने फल मिल्नेछ भने त्यस पछाडि 11औं भावमा गएर दुःख, धनागम भन्ने फल मिल्नेछ। दुवै अवस्थामा आर्थिक अवस्था मजबुत नै देखियो। प्रेम प्रेमका बीचको सम्बन्धमा सामान्य खटपट त हुन्छ, तर सम्बन्ध अझ प्रगाढ भएर जानेछ। त्यस्तै गरी पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरू घुमफिरमा कतै निस्कँदै हुनुहुन्छ तपाईँ भने पनि यो समयमा थोरै केही समस्या देखिए तापनि तपाईँको योजना लक्ष्यमा पुग्न सक्ने सङ्केत देखिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 9 गतेसम्म तपाईँको राशिबाट अष्टम भावमा रहनेछ, तर अष्टम भावको बुधले धन आदि लाभ भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ, व्यवसाय फस्टाउनेछ, गरेको लगानी पनि सकारात्मक बन्न सक्दछ। 9 गते पछाडि 26 गतेसम्म तपाईँको राशिबाट नवम भावमा बुध ग्रह पुग्छ, जस सँगसँगै रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले धन रकम खर्च हुन सक्दछ। पारिवारिक स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। यो बेलामा हतारिएर ठुला लगानीहरू नगर्नुहोला। पुनः 26 गते पछाडि तपाईँको राशिबाट दशम भावमा बुध ग्रह पुग्छ, सुख सुभोग भन्ने फल मिल्नेछ। बिग्रिएको आर्थिक कारोबार, आर्थिक अवस्था क्रमशः सुधारिँदै जानेछ र सम्हालिने सङ्केत पनि देखिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ महिनाको सुरुवाती चरण यानि कि 9 गतेसम्म, जसका प्रभावले गर्नाले सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। तपाईँलाई विशेषतः यो बेलामा जग्गा जमिनको काम कारोबारबाट सफलता मिल्नेछ। आँटे ताकेका काम कार्यहरूमा सक्रिय रूपमा अगाडि बढ्न सकिनेछ। तर 9 गते पछाडि द्वितीय भावमा आउने बुध ग्रहका प्रभावले गर्नाले नेत्र रोग, धनहानि भन्ने फल मिल्नेछ। आँखासँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ अनि अरू व्यक्तिलाई सरसापटी दिँदा धन रकम डुब्न सक्दछ। विशेष विचार पुर्याउनुहोला। छरछिमेकमा सम्बन्ध सन्तुलन राख्ने प्रयास गर्नुहोला। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाको 9 गतेसम्मको अवधि अत्यन्तै शुभ छ अनि 9 देखि 26 सम्मको अवधि कमजोर छ। 26 गते पछाडिको समय पुनः शुभ रहेको छ। 9 देखि 26 बीचको समयमा ओम बोम बुधाय नमः नियमित रूपमा 27 पटक जप गर्ने गर्नुहोला। अध्ययनमा अलि बढी समय दिनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढाव धेरै आउन सक्दछ। तपाईँ आफू अलि सन्तुलन मिलाएर अगाडि बढ्नुहोला। सूर्यग्रहको उपासना गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको सुरुवाती चरण राम्रो छ 9 गतेसम्म, अनि 26 गते पछाडिको समय राम्रो छ। बीचको समयमा बिक्री पक्षलाई जोड दिनुहोस्। हतारिएर ठुलो लगानी, नयाँ सम्झौता, अरू व्यक्तिको लयलाई उक्साटमा नलाग्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। त्यस्तै गरी तपाईँको पारिवारिक सम्बन्धमा त्यस्तो धेरै उतार चढाव देखिँदैन र पनि महिनाको मध्य समयमा भने केही खलबल उत्पन्न हुन सक्दछ। लचिलो बन्नुहोस्, सम्बन्धलाई प्रगाढ बनाउनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना खटपट देखिए तापनि सम्बन्धमा विवाद र नमिल्ने अमेलको अवस्था भने आउने छैन। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको 9 गते पछाडिको समय थोरै कमजोर छ। आहार विहारमा विशेष विचार पुर्याउनुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत 9 गतेसम्मको अवधि अति उत्कृष्ट छ। नयाँ काम कारोबार गर्नु अत्यन्तै राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना उतार चढावयुक्त रहेको छ। केही खाले विवाद भयो भन्दैमा आफ्नो कदमलाई पछाडि नहटाउनुहोला, निरन्तर रूपमा अगाडि बढ्नु नै राम्रो हुनेछ। प्रतिस्पर्धाद्वारा लक्ष्यमा पुग्ने खाले समय रहेको छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत महिनाको सुरुवाती चरणमा माङ्गलिक कृत्यमा सरिक हुन पाइने खाले शुभ सङ्केत देखिन्छ। तर 9 गते पछाडिको समय भने अलिकति स्वास्थ्यको ख्याल पुर्याउन जरुरत देखिन्छ। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको सुरुवाती चरणमा नै प्रयास पहल गर्दा काम बन्ने सम्भावना पनि प्रबल देखिएको छ। तपाईँ वृष राशि हुने जनहरूका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 11 गते, 12 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 24, 25 गते, त्यस्तै 29 र 30 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरू निम्नानुसार रहेका छन्। 4 गते, 5 गते, 13 गते, 14 गते, 22 र 23 गते भने अलिक कमजोर रहेको छ। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृष राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेश अनुसार कुन कुन ग्रहले के सङ्केत गरिरहेको छ? अशुभ ग्रहको के उपाय गर्ने र चन्द्रगोचर अनुसार शुभ दिन र अशुभ दिनको बारेमा पनि चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ। रुग्णता भय भन्ने फल यो महिनामा मिल्नेछ। जब सूर्य ग्रह कमजोर रहन्छ, नेतृत्वगण, पितासँगको सम्बन्ध के उतार चढाव आउन सक्दछ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत ढिला सुस्ती बन्न सक्दछ। आफूले लिएका जिम्मेवारीहरूलाई समेत सही तवरले पूर्ण गर्न सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने, शुद्ध भोजन गर्ने आइतबार गर्नुहोला। सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ महिनाको सुरुवाती चरण यानि कि 17 गतेसम्म, जसका प्रभावले सुख लाभ भन्ने फल मिल्नेछ। तपाईँलाई नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणको योग बन्दछ। यो बेलामा प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। घरमा नयाँ माङ्गलिक कृत्यको आयोजना समेत हुन सक्दछ। तर 17 गते पछाडि तपाईँको राशिबाट दशम भावमा शुक्र ग्रह गए सँगसँगै धर्म लाभ सुखरहित भन्ने फल मिल्नेछ। परोपकारी क्रियाकलापमा समय व्यतीत गर्न पाइन्छ, तर अलि बढी सक्रिय रहनुपर्नेछ। तपाईँलाई यो बेलामा आफ्ना कामकारीहरू नियमित रूपमा अगाडि बढाउन त सक्नुहुन्छ, तर आफू अलि बढी खट्नुपर्ने, अलि बढी सक्रिय रहनुपर्ने सङ्केत पनि देखिन्छ। केही खाले दुःखको सामना भने गर्नुपर्ने सम्भावना देखिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिदेखि सप्तम भाव यानि कि सातौँ राशिमा रहनेछ यो महिनाको सुरुवाती चरण यानि कि 9 गतेसम्म। 9 गतेसम्म सप्तम भावमा बुध ग्रह रहिरहँदाखेरिमा बुध ग्रहको फल मिल्नेछ, तपाईलाई पीडा, भय, विग्रह भन्ने फल मिल्नेछ। अलिकति कमजोर छ बुध ग्रह। महिनाको सुरुवाती चरणमा 9 गतेसम्म ठुलो लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। काम चलाउ लगानीबाट अगाडि बढ्नुहोला। 9 गते पछाडि 26 गतेसम्म अष्टम भावमा बुध ग्रह रहे तापनि बुध ग्रहको फल धनादि लाभ भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। आकस्मिक धनलाभ हुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रा समेत हुन सक्दछ। 26 गते पछाडि तपाईँको राशिबाट नवम भावमा बुध ग्रह पुगे सँगसँगै रोग, भय, धनक्षय भन्ने फल मिल्नेछ। कता कता स्वास्थ्य कमजोरीको सम्भावना देखिन्छ। विशेष संयम सजग रहन आवश्यक देखिन्छ। 26 गते पछाडि ठुलो लगानी सम्झौता पनि नगर्नु नै उपयुक्त हुन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा रहनेछ। महिनाको सुरुवाती चरण यानि कि 9 गतेसम्म नेत्र रोग, धनहानि भन्ने फल मिल्नेछ। त्यस पछाडि पुनः आफ्नै राशिमा आउनेछ। भय एवं पीडा भन्ने फल मिल्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह कमजोर रहेको छ। जब मङ्गल ग्रह कमजोर रहन्छ आत्मबल आत्मविश्वासमा कमी आउनेछ। जिम्मेवारी लिएका काम कार्यहरू समयमा नै सम्पन्न गर्न सकिँदैनन् कि भन्ने सम्भावना छ। 9 गते पछाडि आँखासँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ अनि सञ्चित धन रकम खर्च हुन सक्दछ। यी सम्पूर्ण कुराहरूबाट जोगिनको लागि प्रत्येक मङ्गलबार शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्ने अनि हनुमान चालिसा पाठ गर्ने गर्नुहोला। मङ्गलबारको दिनमा तपाईँले विशेष सजग संयम रहन आवश्यक देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना समग्रतामा शुभ नै मान्नुपर्दछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरू बुझ्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना थोरै कमजोर रहेको हुनाले तपाईँले आफ्ना जिम्मेवारीहरूलाई सकेसम्म नयाँ जिम्मेवारी नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 9 गते पछाडि 26 गतेसम्मको समय मात्र शुभ छ। त्योभन्दा अगाडि र पछाडिको समयमा भने ठुलो लगानी सम्झौता नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव देखिए तापनि जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनाको अन्तिम चरण अलिकति कमजोर रहेको छ। आर्थिक केही नोक्सानी समेत बेहोर्नु पर्ने सङ्केत छ। स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना थोरै कमजोर रहेको हुनाले हतारिएर ठुलो लगानी, ठुलो सम्झौता नगर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही उतार चढावका बावजुद आफ्नो नेतृत्व अनि आफ्नो जिम्मेवारी समयमा नै पूर्ण गर्ने अगाडि बढ्ने खाले समय रहेको छ। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिनामा आफ्नो स्थानभन्दा केही टाढाको यात्राको सम्भावना देखिन्छ। स्वास्थ्यको ख्याल भने विशेष पुर्याउनुहोला। अनि तपाईँ वैदेशिक क्षेत्रका अपुरा कामकारीहरूलाई अझै पनि हेर्दै हुनुहुन्छ भने प्रयास पहल गर्दा महिनाको सुरुवाती चरणमा नै काम बन्ने सम्भावना प्रबल देखिन्छ। तपाईँ मिथुन राशि हुनेजनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 4 गते, 5 गते, 13 गते, 14 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 26 गते र 27 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6 गते, 7 गते, 16 गते, 17 गते, 24 र 25 गते भने अलि कमजोर दिनहरू रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईँले कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मिथुन राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रमसम्म 2081 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ?
ग्रह परिवेशले के सङ्केत गरिरहेको छ तपाईका लागि चन्द्रगोचर अनुसार शुभ दिन र अशुभ दिनको बारेमा अबको क्रममा विश्लेषण गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा रहनेछ। यो महिनाभरि नै अर्थ क्षति गमन भन्ने फल मिल्नेछ। यसले कता कता आफ्नै कारणले काम कार्य बिग्रने हो कि भन्ने सम्भावना छ। हठी प्रवृत्ति त्याग्नुहोला अनि तपाईँले यो बेलामा सामञ्जस्य भएर अगाडि बढ्न आवश्यक देखिन्छ, अलि लचिलो बन्न आवश्यक देखिन्छ। सूर्य ग्रहको उपासना गर्ने गर्नुहोला। प्रत्येक आइतबार शुद्ध भोजन गर्ने, उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ महिनाको सुरुवाती चरण यानि कि 9 गतेसम्म, जसका प्रभावले भय एवं पीडा भन्ने फल मिल्नेछ भने 9 गते पछाडि पुनः मिथुन राशिमा पुग्नेछ, जसका प्रभावले रोग शोक भन्ने फल मिल्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह पनि कमजोर देखियो। जब मङ्गल ग्रह कमजोर रहन्छ आत्मबल आत्मविश्वासमा कमी आउनेछ। त्यस्तै गरी स्वास्थ्यमा पनि यसले केही गडबडी ल्याउन सक्दछ। प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्ने अनि हनुमान चालिसा पाठ गर्ने गर्नुहोला। तपाईँले यो मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिनको लागि यदि काम गर्नुभयो भने सफलता प्राप्त पनि गर्न सक्नुहुनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह महिनाको सुरुवाती चरण यानि कि 9 गतेसम्म तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा रहनेछ, अलाभ स्थिति भन्ने फल मिल्नेछ। त्यस पछाडि 26 गतेसम्म सप्तम भावमा रहेर पीडा भय विग्रह भन्ने फल मिल्नेछ भने 26 गते पछाडि अष्टम भावमा पुगेर धनादि लाभ भन्ने फल मिल्नेछ। बुध ग्रहका प्रभावले गर्नाले 26 गतेसम्म ठुलो लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। काम चलाउ लगानी र बिक्री पक्षलाई जोड दिनुहोला। 26 गते पछाडि पाएका कुनै पनि लगानीका अवसरहरू छन् भने तिनलाई भने ग्रहण गर्नु अगाडि बढ्नु अत्यन्तै शुभ हुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा रहनेछ यो महिनाको 17 गतेसम्म, जसका प्रभावले विपत्ति धनक्षय भन्ने फल मिल्नेछ। आफ्नै कारणले हौसिएर तपाईँले लगानी गर्दा त्यसबाट पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यस कारणले अर्को उक्साटमा नलाग्नुहोला, हतारिएर ठुलो लगानी नगर्नुहोला। तर यो 17 गते पछाडि भने तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा पुग्नेछ। यही शुक्र ग्रह सुख लाभ भन्ने फल मिल्नेछ, सुखको अनुभूति गर्न पाउनुहुनेछ, यात्राको सम्भावना देखिन्छ, प्रेम भाव जागृति हुनेछ, प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ र नयाँ ठाउँमा नयाँ परिवेशको जानकारी समेत लिन पाइने सङ्केत देखिन्छ। यसरी हेर्दा यो शुक्र ग्रहका प्रभावले गर्नाले तपाईँलाई यो महिनाको उत्तरार्धमा नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सम्भावना देखिन्छ। अब यो त ग्रह परिवेशको अवस्था चर्चा गरेँ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना थोरै कमजोर देखियो। अध्ययनमा अलि बढी जोड दिनुहोला, आफ्नो अध्ययन र आफ्नो जिम्मेवारीलाई नै प्राथमिकतामा राख्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि धेरै अवसरहरू प्राप्त हुन्छन्। आफ्नै कारणले काम कार्य बिग्रन्छ कि भन्ने सम्भावना छ। मङ्गल र सूर्य ग्रहको अघि बताइए अनुसार आराधना गर्नुहोला, अशुभ फलबाट जोगिन सक्नुहुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 26 गते पछाडिको समय मात्र नवीन लगानी र सम्झौताका लागि उपयुक्त देखिएको हुनाले 26 गतेसम्म कामचलो लगानी र बिक्री पक्षलाई नै जोड दिनु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव आउन सक्दछ। हनुमान चालिसा नियमित पाठ गर्ने, अध्ययन गर्ने गर्नुहोला, सम्बन्ध प्रगाढ भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत 17 गतेसम्म केही उतार चढाव आउन सक्दछ, आफू नै लचिलो बन्नुहोला। 17 गते पछाडिको समय भने शुभ नै रहने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तृतीय केतु ग्रहका प्रभावले गर्नाले केही नयाँ उत्साह उमङ्ग त छाउँछ, ठुलो लगानी सम्झौता भने नगर्नुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनाको 17 गते पछाडिको समय मात्र उपयुक्त मान्न सकिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले महिना कमजोर रहेको हुनाले अघि बताए जस्तै हनुमान चालिसा पाठ गर्ने, मङ्गलबार व्रत बस्ने गर्नुहोला, राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा स्थानान्तरणको समस्या र कता कता आफूले सोचे योजना बनाए मुताबिक काम कार्य बन्दैनन् कि भन्ने सम्भावना छ। अडैया शनिको प्रभाव पनि रहेको छ। त्यस कारणले तपाईँले प्रत्येक शनिबारको दिनमा सूर्य उदयभन्दा पहिला पिप्पलको बोटमा तामाको कलशले जल चढाउने गर्नुहोला, अशुभ फलबाट जोगिन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको उत्तरार्ध 9 गते पछाडि प्रयास पहल गर्दा काम बन्ने सम्भावना देखिन्छ। तपाईँका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 1 गते, 2 गते, 6 गते, 7 गते, 16 गते, 17 गते, 22, 23, 24, 25 गते, 29 र 30 गते अत्यन्तै शुभ दिनहरू रहेका छन् भने केही कमजोर र संयम दिनहरूमा 9 गते, 10 गते, 18 गते, 19 गते, 26 र 27 गते भने केही कमजोर दिनहरू रहेका छन्। यी दिनमा नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। तपाईँले शुभ लाभ अमृत समयलाई विचार गरेर काम कार्य थाल्नु अत्यन्तै शुभ हुन्छ। जुन कुरा हामीले नियमित रूपमा राशिफलमा GGTV Nepal YouTube channel मार्फत बताइरहन्छौँ, त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण कर्कट राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो रहेको छ त? अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले शत्रुनाश सुख भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। नेतृत्वगणसँगको तपाईँलाई साथ सहयोग भरपुर रूपमा मिल्नेछ, सम्बन्ध प्रगाढ रहनेछ। त्यस्तै महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी समेत प्राप्त हुने सम्भावना देखिन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। सूर्य ग्रहको पूर्ण रूपमा साथ मिलेको यो महिना मान्न सकिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि 9 गतेसम्म तपाईँको राशिबाट 12औं भावमा रहे तापनि 9 गते पछाडि भने 11औं भाव लाभस्थानमा पुग्नेछ पुनः, जसका प्रभावले सुरुवाती चरणमा थोरै स्वास्थ्य समस्या अनि आर्थिक लेनदेनमा केही विवाद देखिए तापनि 9 गते पछाडि 11औं भावमा पुगे सँगसँगै लाभ सुख प्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक लाभ हुनेछ, आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ। गरेका काम कार्यहरूबाट सफलता समेत मिल्ने सम्भावना देखिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह सप्तम भावमा रहनेछ यो महिनाको 17 गतेसम्म, जसका प्रभावले गर्नाले शोक अतिभय भन्ने फल मिल्नेछ भने 17 गते पछाडि अष्टम भावमा पुगेर विपत्ति धनक्षय भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह कमजोर रहेको छ। जब शुक्र ग्रह कमजोर रहन्छ, प्रेम प्रेमिका बीचको सम्बन्धमा उतार चढाव आउँछ अनि यात्रामा निस्कँदाखेरिमा समेत कष्टकारी यात्रा बन्न सक्दछ। राजनैतिक क्षेत्रमा समेत आफूले सोचे अनुसारको, आफूले पाए अनुसारको, क्षमता अनुसारको तपाईँको सफलता नमिल्ने हो कि भन्ने सम्भावना देखिन्छ। संयम सजग रहनुहोस्। शुक्रबार शुद्ध भोजन गर्नुहोस्। माता लक्ष्मीको पूजा आराधना गर्ने गर्नुहोस्। ओम सुम शुक्राय नमः यस मन्त्रलाई 108 पटक जप गर्नुहोस्। शुक्र ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 9 गतेसम्म तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा रहनेछ। रोग भय शोक भन्ने फल मिल्नेछ। त्यस पछाडि 26 गतेसम्म छैटौँ भावमा पुग्नेछ। अलाभ स्थिति भन्ने फल मिल्नेछ र 26 गते पछाडि सप्तम भावमा पुगेर पीडा भय विग्रह भन्ने फल मिल्नेछ। यो तिनै अवस्थामा तपाईलाई बुध ग्रह यो महिनामा कमजोर नै रहने सङ्केत देखियो। जब बुध ग्रह कमजोर रहन्छ, आर्थिक लेनदेनमा विवाद आउँछ अनि बोलीमा तपाईले सही रूपमा ख्याल नपुर्याउँदाखेरिमा बोलीकै कारण विवाद बन्न सक्दछ। एकदमै सजग संयम रहनुहोस्। बुधबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला। ओम बुम बुधाय नमः 108 पटक जप गर्ने गर्नुहोला। बुध ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना सामान्य महिना रहेको छ। अध्ययनमा अलि बढी जोड दिनुहोला, अलि बढी प्रयास गर्नुहोला।
तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि भने यो महिना उत्कृष्ट रहेको छ। तपाईका पहिला गुमेका पदीय दायित्वलाई समेत पुनः प्राप्त गर्ने, नेतृत्ववर्ग हाकिमवर्गसँगको सम्बन्धलाई अझ प्रगाढ राख्ने खाले महिना रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने महिना अलिकति कमजोर रहेको हुनाले हतारिएर ठुला लगानी सम्झौता नगर्नुहोला। कामचलाउ लगानी र बिक्री पक्षलाई नै जोड दिनु राम्रो हुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 30% रहनेछ। त्यस्तै गरी पारिवारिक सम्बन्धमा सानातिना उतार चढावहरू आइरहन सक्दछन्। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत उतार चढाव आउन सक्दछ। आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण 9 गतेसम्मको अवधि कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि यो महिनामा थोरै कमजोरी देखिएको छ। त्यसकारणले हतारिएर सम्झौता लगानी नगर्नु राम्रो हुन्छ। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय केही कमजोर रहेको हुनाले मौन रहनु नै राम्रो हुनेछ। गृहिणी व्यक्तिहरूका लागि यो महिनामा स्वास्थ्यको ख्याल गर्न सुरुवाती चरणमा, नत्र भने परोपकारी काम कार्यमा समय व्यतीत गर्न पाइने सम्भावना देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा सरलतापूर्वक काम बन्ने सम्भावना पनि देखिन्छ। तपाई सिंह राशि हुनेजनहरूका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 4 गते, 5 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 24 गते, 25, 26 र 27 गते विशेष शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 2 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 29 र 30 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेशले के बताइरहेको छ? कमजोर भएमा त्यसको के उपाय गरेर अगाडि बढ्ने? अनि तपाईलाई चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरूको बारेमा समेत अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ र अर्थहानि दिनता भन्ने फल मिल्नेछ यो महिनाभरि नै। पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। पारिवारिक स्वास्थ्यले समेत मानसिक चिन्ता बढ्न सक्दछ। यी कुराहरूमा सजग संयम रहेर प्रत्येक आइतबारको दिनमा उदा उदा सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। अनि सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा एक्लै अगाडि नबढ्नुहोस्, कोही साथीसँगी सहयोगी लिएर अगाडि बढ्नु पनि राम्रो हुन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह लाभस्थानमा रहनेछ 9 गतेसम्म, त्यस पछाडि दशम भावमा पुनः आउनेछ, जसका प्रभावले लाभ, सुख प्राप्ति, सुख भन्ने फल मिल्नेछ। यो दुवै अवस्थामा मङ्गल ग्रह मजबुत रहेको छ। जब मङ्गल ग्रह मजबुत रहन्छ, आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। जग्गा जमिनको काम कारोबारबाट तपाईलाई सफलता मिल्नेछ। त्यस्तै पिताको सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। अझ मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ गर्ने गर्नुहोला। विशेष शुभ फल तपाईलाई प्राप्त हुने सम्भावना यो महिनामा देखिएको छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 17 गतेसम्म तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा रहनेछ, जसका प्रभावले गर्नाले शत्रु भय पीडा भन्ने फल मिल्नेछ भने 17 गते पछाडि सप्तम भावमा गएर शोक अति भय भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रहको गोचरी अवस्था अलिक कमजोर देखियो। जब कमजोर रहन्छ तपाईको राजनैतिक क्षेत्रमा पाएको अवसर पनि गुम्न सक्दछ। आफ्ना आफन्तजनसँग केही विवाद बन्न सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही खटपट आउन सक्दछ अनि यात्रा कष्टकर बन्न सक्दछ। यी कुराहरूमा सजग संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। शुक्रबार शुद्ध भोजन गर्ने, माता लक्ष्मीको पूजा आराधना गर्ने, ओम सुम शुक्राय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। शुक्र ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ।
अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 9 गतेसम्म तपाईको राशिबाट चतुर्थ भावमा रहनेछ र धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ, गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, मन वचन कर्मको तालमेल मिल्ने र आफ्ना आफन्तजनसँग रमाइलो भेटघाटको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। तर 9 गते पछाडि क्रमशः पञ्चम र छैटौँ भावमा बुध ग्रह पुग्नेछ। रोग भय शोक अलाभ स्थिति भन्ने फल मिल्नेछ। जब बुध ग्रह कमजोर बनिदिन्छ, थाले अनुसारका काम कार्यहरू नबन्न सक्दछन्, आर्थिक लेनदेनमा विवाद बन्न सक्दछ। त्यस्तै गरी व्यावसायिक क्षेत्रमा समेत के असफलता हुन सक्दछ। हौसिएर ठुलो लगानी, ठुलो सम्झौता नगर्नु उपयुक्त हुन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भने यो महिना शुभप्रद नै मान्न सकिन्छ। महिनाको सुरुवाती चरणमा उत्कृष्ट नतिजा हात लाग्ने खाले समय रहेको छ। महिनाको मध्य अवधिबाट अलि सामान्य समय बन्दै जानेछ। अध्ययनलाई समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने यो महिना थोरै कमजोर रहेको हुनाले पाएका अवसरहरूमा सजग संयम रहेर मात्र जिम्मेवारीलाई ग्रहण गर्नु राम्रो हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु तपाईँको लागि महत्त्वपूर्ण बन्न सक्दछ। सूर्य ग्रहको उपासना गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 30%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 9 गतेसम्मको अवधि अत्यन्तै उत्कृष्ट छ। पाएको लगानीका अवसरहरूलाई ग्रहण गर्नुहोला। नयाँ लगानी सम्झौता उपयुक्त हुन्छ। तर 9 गते पछाडि भने ठुलो लगानी, ठुलो सम्झौता नगर्नुहोस्। कामचलाउ लगानी र कामचलाउ लेनदेनका काम कारोबारबाट नै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव भइरहन सक्दछ। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोस्। परिवारजनको स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही उतार चढाव खटपट बन्न सक्दछ। आफूले लचिलो बन्नुहोला, बोलीमा विचार पुर्याउनुहोला, सजग संयम रहन आवश्यक देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत यो महिनाको उत्तरार्धको समय थोरै कमजोर रहेको छ। खानपान आहार व्यवहारमा विचार पुर्याउनुहोला। अनि तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना उत्कृष्ट छ। नयाँ अवसर प्राप्त हुँदा ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आलोचना सहनु पर्ने समय रहेको हुनाले हतारिएर नयाँ काम कार्यमा हात नहाल्नु उपयुक्त हुन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिना मध्यम फलदायी रहेको छ। विशेषतः धार्मिक क्रियाकलापमा सक्रिय रूपमा अगाडि बढ्न पाइने सम्भावना छ। स्वास्थ्यको भने विचार पुर्याउनुहोला। अनि वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको सुरुवाती चरणमा नै प्रयास पहल गर्दा 9 गतेसम्म नै काम बन्ने सम्भावना छ। प्रयास पहललाई जारी राख्नुहोला। तपाईँ कन्या राशि हुनेजनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 6 गते, 7 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 26 गते, 27 गते, 28 गते, 29 र 30 गते अत्यन्तै शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 4 गते, 5 गते, 13 गते, 14 गते, 22 र 23 गते भने अलि कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला र कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुनेहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेशले के बताइरहेको छ? अशुभ ग्रहको के उपाय गर्ने र चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू के के रहेका छन्, कुन कुन रहेका छन्, त्यसबारेमा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले रोग भय मानहानि भन्ने फल मिल्नेछ। तपाईँले कुनै पनि काम कार्य थाल्दा पूर्व तयारी, पूर्व रिपोर्ट गर्नुहोला।
आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला अनि सकेसम्म नयाँ नेतृत्वदायी काम कार्यको जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा एक्लै अगाडि नबढ्नुहोस्, साथीसँगी सहयोगी लिएर अगाडि बढ्नु पनि राम्रो हुन्छ। तपाईँले प्रत्येक आइतबारको दिनमा शुद्ध भोजन गर्ने, उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 9 गतेसम्म तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा रहनेछ, जसको प्रभावले सुख भन्ने फल मिल्नेछ। केही परिश्रम गर्नु परे तापनि तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन हुने सङ्केत मङ्गल ग्रहले देखाइरहेको छ। आत्मबल आत्मविश्वासमा केही बढोत्तरी हुनेछ र माङ्गलिक कृत्यमा सरिक हुन पाइने सम्भावना पनि देखिन्छ। घर परिवार इष्टमित्रमा केही माङ्गलिक समारोहको आयोजना हुने र तपाईँ उपस्थित हुन पाउने सम्भावना पनि देखिन्छ। तर 9 गते पछाडि पुनः मङ्गल ग्रह नवम भावमा पुग्नाले रोग भय वैकल्य भन्ने फल मिल्नेछ। स्वास्थ्यमा केही असर पर्न सक्दछ। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। टाढाको यात्रा ननिस्कनु राम्रो हुन्छ। पितासँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। पैतृक सम्पत्तिमा केही विवाद आउँछ कि भन्ने सम्भावना छ। आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 17 गतेसम्म तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा रहनेछ र सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। सन्तान पक्षको साथ सहयोग प्राप्त हुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। उत्साह उमङ्ग छाउने खाले समय रहेको छ। तर 17 गते पछाडि त्यही शुक्र ग्रह छैटौँ भावमा पुगेर शत्रु भय पीडा भन्ने फल मिल्नेछ। केही प्रतिस्पर्धामा आफू कमजोर बन्नुपर्ने हो कि भन्ने सम्भावना छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू पाएको अवसर घुम्न सक्दछ। संयम सजग रहनुहोला। अरू व्यक्तिको लैलै उक्साहटमा नलाग्नु नै उपयुक्त हुन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह महिनाको सुरुवाती चरण 9 गतेसम्म तपाईँको राशिबाट तृतीय भावमा रहनेछ र शत्रु भय भन्ने फल मिल्नेछ। विपक्षीहरू सक्रिय रहने समय रहेको हुनाले 9 गतेसम्म ठुलो लगानी नगर्नु उपयुक्त हुन्छ। 9 गते पछाडि 26 गतेसम्म चतुर्थ भावमा रहने बुध ग्रहका प्रभावले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने सम्भावना देखिन्छ। तर 26 गते पछाडि पनि पुनः बुध ग्रह पञ्चम भावमा पुगेर रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यमा गडबडी, परिवारजनको स्वास्थ्यका लागि धन रकम खर्च हुने जस्ता सम्भावनाहरू देखिन्छन्। र यो त थियो तपाईँको लागि ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट 17 गतेसम्मको समयमा अध्ययन अध्यापन क्षेत्र अत्यन्तै सुदृढ बनेर जानेछ। थोरै समयमा अधिक सिक्न पाउनुहुनेछ। समय शुभकारक रहेको छ। 17 गते पछाडि अलि कमजोर समय रहनेछ। अध्ययनमा त्यति मन नजाने हो कि भन्ने सम्भावना छ। अलि बढी जोड दिनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 9 गते पछाडि 26 गतेसम्मको अवधि अत्यधिक शुभ छ। यो बीचमा नयाँ लगानी सम्झौता तपाईँले गर्नु राम्रो हुन्छ। अगाडि र पछाडिको समयमा आफ्ना निरन्तर नियमित क्रियाकलापमा नै जोड दिने व्यस्त रहने गर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा महिनाको उत्तरार्धमा थोरै केही खटपट पर्न सक्दछ। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत महिनाको पूर्वार्धमा अत्यधिक शुभ छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। 17 गते पछाडि भने केही उतार चढाव आउन सक्दछ। आफू नै लचिलो बन्नुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना शुभ रहेको छ। पाएका अवसरहरू ग्रहण गर्नु राम्रो हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले 9 गते पछाडिको समय अलिक कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 17 गतेसम्मको अवधि शुभ रहेको हुनाले नयाँ कदम चाल्नु राम्रो हुन्छ। 17 गते पछाडि नियमित क्रियाकलापमा जोड दिनुहोला। तपाईँ गृहिणी व्यक्तिहरूका लागि महिनाको उत्तरार्ध थोरै कमजोर छ, विशेषतः स्वास्थ्यको ख्याल गर्नुहोला। अनि तपाईका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको पूर्वार्धको समयमा नै प्रयास पहल गर्दा सफल बन्ने सङ्केत देखिन्छ। तपाईका लागि यो महिनाका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 1, 2, 3, 4 र 5 गते, 9 गते, 10 गते, 13 गते, 14 गते, 22 गते, 23 गते, 29 र 30 गते अत्यन्तै शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6 गते, 7 गते, 16 गते, 17 गते, 24 गते र 25 गते भने अलि कमजोर रहेका छन्। बाँकी दिन मिश्रित फलदायी रहनेछन्। कुनै पनि नवीन काम कार्य यो महिनामा थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पार गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ, त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेश अनुसार तपाईँलाई के सङ्केत गरिरहेको छ र चन्द्रगोचर अनुसार तपाईँका लागि अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन्, समग्र रूपमा मैले यहाँनिर चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा रहनेछ, जसका प्रभावले धनप्राप्ति सुख भन्ने फल मिल्नेछ। सूर्य ग्रह जब मजबुत बन्छ, नेतृत्वदायी काम कार्यको तपाईँलाई जिम्मेवारी मिल्छ, ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइन्छ, मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिमा आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्ने र अगाडि बढ्ने समय रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरू सरलतापूर्वक सम्पन्न हुनेछन् र नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समयको पनि यसले सङ्केत गर्दछ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ। महिनाको सुरुवाती चरण 9 गतेसम्म, त्यस पछाडि अष्टम भावमा पुग्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह कमजोर छ, जसका कारणले पाएका अवसरहरूमा समेत आत्मबल आत्मविश्वास कमी हुने अनि शङ्का उत्पन्न हुने, स्वास्थ्य कमजोर रहने, जग्गा जमिनको काम कारोबारबाट घाटा बेहोर्नु पर्ने जस्ता पक्षहरू देखिएको हुनाले तपाईँले यो महिनामा प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 21 पटक जप गर्ने र हनुमान चालिसाको पाठ पारायण गर्ने गर्नुहोला। तपाईँलाई मङ्गल ग्रह जनित अशुभ फलबाट जोगाउनको लागि यसले मद्दत गर्नेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाको 17 गतेसम्म, जसका प्रभावले धनागम भन्ने फल मिल्नेछ भने 17 गते पछाडि पञ्चम भावमा पुगेर सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत रहेको छ। जब शुक्र ग्रह मजबुत रहन्छ, प्रेम भाव जागृति हुनेछ, प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जान्छ। त्यस्तै गरी नवीन स्थानको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। राजनैतिक क्षेत्रमा नयाँ पकड स्थापित गर्न सकिनेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्ने समय रहेको छ। घुमफिर अवलोकनमा समय समय तपाईँले छुट्याउन सक्नुहुनेछ। समय शुभ सङ्केत गर्दछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 9 गतेसम्म तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ, जसका प्रभावले धनलाभ भन्ने फल मिल्नेछ। महिनाको सुरुवाती चरणमा नै आकस्मिक धनलाभको सम्भावना देखिन्छ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। पाएको अवसरलाई ग्रहण गर्नु, अगाडि बढ्नु राम्रो हुन्छ। तर 9 गते पछाडि 26 गतेसम्म तृतीय भावमा पुग्ने बुध ग्रहका प्रभावले शत्रु भय भन्ने फल मिल्नेछ। त्यसकारणले विपक्षीहरू सक्रिय रहने, तपाईँलाई प्राप्त भएको अवसरमा समेत विपक्षीहरू सक्रिय रहँदा तपाईँको अवसर गुम्ने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। पुनः 26 गते पछाडि चतुर्थ भावमा पुग्ने बुध ग्रहका प्रभावले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। तपाईँले यो महिनामा कुनै पनि लगानी गर्दै हुनुहुन्छ व्यावसायिक क्षेत्रमा भने कि 9 गतेसम्म कि 26 गते पछाडि गर्नुहोला। बिचको समयमा सक्रिय रहनुहोला। विशेषतः बिक्री पक्षलाई नै जोड दिनु राम्रो हुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा महिनाको उत्तरार्ध अत्यधिक शुभ छ। पूर्वार्धको समयमा भने अलि अल्छी बढ्ने हो कि भन्ने सम्भावना छ। अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ।
नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अत्यधिक शुभ समय छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। नेतृत्व वर्ग, हाकिम वर्गलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 9 गतेसम्मको समय शुभ, 9 देखि 26 गतेसम्मको अवधि विशेष संयम रहने र बिक्री पक्षलाई मात्र जोड दिने। पुनः 26 गते पछाडिको समय शुभ रहेको हुनाले यही अनुसार लगानी गर्ने, सम्झौता गर्ने गरेर अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40% नै। पारिवारिक सम्बन्धमा महिनाको पूर्वार्धमा केही उतार चढाव देखिए तापनि उत्तरार्धमा सम्बन्ध प्रगाढ रहने सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने यो महिनामा एकदमै सुमधुर रहनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। प्रेमी जोडी भएर दम्पति भएर नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने मङ्गल ग्रह कमजोर रहेको हुनाले मङ्गलबार मङ्गल ग्रहको आराधना गर्ने, हनुमान चालिसा पाठ गर्ने, शुद्ध भोजन गर्ने गर्नुहोला। तपाईँको स्वास्थ्यमा समेत यसले अझ सुधार ल्याउनेछ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना शुभ रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने र अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा नयाँ अवसर प्राप्तिको योग देखिन्छ। पाएका अवसरहरूलाई पछि गर्छु भनेर साँचेर नराखी अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै राम्रो हुनेछ। त्यस्तै गरी यो महिनामा गृहिणी व्यक्तिहरूका लागि समेत समय शुभ रहेको छ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ भने वैदेशिक क्षेत्रका कामकारीहरू पनि महिनाको पूर्वार्धमा नै बन्ने सङ्केत देखिन्छ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो महिनाका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनमा 4 गते, 5 गते, 6 गते, 7 गते, 11 गते, 12 गते, 16 गते, 17 गते, 24 र 25 गते अत्यन्तै शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 9 गते, 10 गते, 18 गते, 19 गते, 26 र 27 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिन मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन काम कार्यको तालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेश अनुसार तपाईँलाई कुन ग्रहले के सङ्केत गरिरहेको छ? अशुभ ग्रहको के उपाय गर्ने र चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन्, त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा रहनेछ। महिनाभरि नै हानि भय भन्ने फल मिल्नेछ। सचिन रकम खर्च हुन सक्दछ। विशेषतः सजग संयम रहनुहोला। हतारिएर ठुलो लगानी सम्झौता नगर्नुहोला। बोलीमा केही क्रूरता र कठोरताका कारणले गर्नाले पाएको अवसर पनि गुम्न सक्दछ। बोलीमा मिठासपन ल्याउने प्रयास गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। प्रत्येक आइतबार उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह यो महिनाको सुरुवाती चरण 9 गतेसम्म अष्टम भावमा रहनेछ, त्यस पछाडि सप्तम भावमा आइपुग्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह कमजोर रहनेछ। जब मङ्गल ग्रह कमजोर रहन्छ, आत्मबल आत्मविश्वासमा कमी आउनेछ। स्वास्थ्यमा कता कता तपाईँलाई असर पनि पर्न सक्दछ। पाएका अवसरहरूमा समेत तपाईँले निर्णय लिन समयमा नै नसक्दा पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले सजग संयम रहने, मङ्गलबार हनुमान चालिसा पाठ गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। मङ्गल ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। 17 गतेसम्म शुक्र ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ, त्यस पछाडि चतुर्थ भावमा जानेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत रहेको छ। सुख, अर्थागम, धनागम भन्ने फल मिल्नेछ। महिला वर्गको साथ सहयोगबाट तपाईँका काम कार्यहरू बन्नेछन्। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। प्रेमभाव जागृति हुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सम्भावना देखिन्छ भने राजनैतिक क्षेत्रमा समेत नयाँ पकड, नयाँ अवसर प्राप्तिको योग यो महिनामा देखिएको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 9 गतेसम्म तपाईको आफ्नै राशिमा रहनेछ, तर आफ्नै राशिको बुध ग्रह त्यति शुभ मानिँदैन। बन्धन भय भन्ने फल मिल्नेछ। आफ्ना क्षमता अनुसारका क्रियाकलाप गर्न पाइँदैन कि भन्ने सङ्केत देखिन्छ। विशेषतः तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले ठुला लगानीहरू 9 गतेसम्म नगर्नु राम्रो हुन्छ। 9 गते पछाडि 26 गतेसम्म द्वितीय भावमा रहने बुध ग्रहका प्रभावले गर्नाले धनलाभ भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। बोलीमा क्रमशः सुधार आउनेछ। धन सञ्चय गर्ने माहौल समेत बन्नेछ। 26 गतेपछि पुनः तृतीय भावमा पुगेर शत्रु भय भन्ने फल मिल्नेछ। विपक्षीहरू सक्रिय रहन्छन्। अरूको लयले उक्साटमा कुनै पनि लगानी, सम्झौता अथवा कुनै पनि काम कार्यको जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना थोरै कमजोर रहेको हुनाले हतारिएर तपाईँले अरू काम कार्यहरू सिक्छु भनेर अथवा अरू काम कार्यहरूमा समय व्यतीत नगर्नुहोला। अध्ययनमा नै समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। मङ्गलबार शुद्ध भोजन गर्ने, हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। तपाईँको अध्ययनमा धेरै सुधार आउनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू अरू व्यक्तिको उक्साटमा लाग्दा पाएको अवसर पनि गुम्न सक्दछ। त्यसकारणले यो बेलामा, यो महिनामा तपाईँले आफ्ना नियमित क्रियाकलापमा जोड दिनुहोस्। मान्यजनको, अग्रज व्यक्तिको साथ समर्थनमा कमी आउन नदिनुहोस्। ती व्यक्तिहरूको सम्मानमा कमी आउन नदिनुहोस्। तपाईँले मान्यजनकै सल्लाहमा गरेको निर्णय सकारात्मक बन्न सक्दछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 9 गतेसम्मको अवधि त्यति शुभ छैन। 9 गते पछाडि 26 गतेसम्मको अवधि सर्वप्रकारले शुभकारक समय, नयाँ लगानी, सम्झौता गर्ने खाले रहेको छ भने 26 गते पछाडिको समय पुनः कमजोर रहेको हुनाले यो बीचको समयमा नै नयाँ लगानी, सम्झौता गर्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढावहरू आउन सक्दछन्। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ र साथ समर्थन मिल्ने खाले यो महिना रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले मङ्गल कमजोर रहेको हुनाले महिनाको सुरुवाती चरणमा नै थोरै गडबडीको सङ्केत छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको 17 गतेसम्मको अवधि अत्यधिक शुभ छ। नयाँ काम कार्यहरूलाई अगाडि बढाउनु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभकारक मान्न सकिन्छ। गृहिणी व्यक्तिहरूका लागि महिनाको सुरुवाती चरण कता कता काम कार्यहरू सोचे अनुरूप नबन्ने हुन् कि भन्ने सम्भावना छ। 9 गते पछाडि शुभ हुनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धमा प्रयास पहल गर्दा बन्ने सम्भावना देखिन्छ। तपाईँ धनु राशि हुने जनका लागि यो महिनाका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 13 गते, 14 गते, 18 गते, 19 गते, 26 र 27 गते सर्वप्रकारले शुभकारक दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 2 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 29 र 30 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरी अवस्था के कस्तो छ? कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्ने र तपाईँका लागि यो महिनाका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ। नयाँ नयाँ सम्भावनाहरू फेला पर्नेछन्।
पाएका अवसरहरूलाई भने सही रूपमा अगाडि बढाउन सकिँदैन कि भन्ने सम्भावना छ। स्थानहानि भन्ने फल मिल्नेछ। आफ्नो राशिको चन्द्रमा ग्रहले अलि हठी प्रवृत्ति, क्रूर स्वभावका कारणले अवसर गुम्ने हो कि धेरै व्यक्तिहरू तपाईप्रति नकारात्मक बन्ने हुन् कि भन्ने सम्भावना छ। तपाईले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः 108 पटक जप गर्ने, आइतबारको दिनमा शुद्ध भोजन गर्ने गर्नुहोला। सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न पनि सक्नुहुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 9 गतेसम्म अलिकति कमजोर नै छ। तपाईँको राशिबाट सप्तम भावमा रहने मङ्गल ग्रहका प्रभावले कृशता, धनहानि भन्ने फल मिल्नेछ। तपाईँलाई आफ्ना आफन्तजनसँग नै के विवाद निम्त्याउन सक्दछ। त्यस्तै गरी टाढाको यात्रा कष्टकर बन्न सक्दछ। हतारिएर नयाँ निर्णय नलिनुहोला। 9 गते पछाडि भने तपाईँको राशिबाट छैटौँ भावमा पुग्ने मङ्गल ग्रहका प्रभावले सुख, धनलाभ भन्ने फल मिल्नेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समयको आगमन हुनेछ। जग्गा जमिनको काम कारोबारबाट सफलता मिल्नेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जाने सङ्केत समेत देखिन्छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह महिनाको सुरुवाती चरण यानि कि 17 गतेसम्म तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ र सुख धन प्राप्ति भन्ने फल मिल्नेछ भने 17 गते पछाडि तृतीय भावमा पुगेर सुख अर्थागम भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत रहेको छ, जसका कारणले विपरीत लिङ्गको साथ सहयोग भरपूर रूपमा पाइनेछ। प्रेमभाव जागृति हुनेछ। प्रेमी जोडी अथवा दम्पति भएर नयाँ ठाउँको गम्भीर अवलोकन भ्रमणमा जाने सोच बनाउनु भएको छ, योजना बनाउनु भएको छ भने तपाईँ सफल पनि बन्न सक्नुहुनेछ। मधुर बाणीका कारणले धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने खाले यो महिना रहेको छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 9 गतेसम्म तपाईँको राशिबाट 12औं भावमा रहनेछ र शोक धनक्षय भन्ने फल मिल्नेछ। त्यस पछाडि 26 गतेसम्म आफ्नै राशिमा आउनेछ र बन्धन भय भन्ने फल मिल्नेछ। त्यस कारणले 26 गतेसम्म बुध ग्रह अलिक कमजोर नै देखियो। जब बुध ग्रह कमजोर रहन्छ ठुला लगानीहरू नगर्नु भन्ने तपाईलाई यसले आशय देखाउँछ। अरू व्यक्तिको लयले उक्साटमा नलाग्नुहोला। हतारिएर गरेको लगानीले पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना पनि देखिन्छ। तर 26 गते पछाडि भने द्वितीय भावमा पुग्ने बुध ग्रहका प्रभावले गर्नाले धनलाभ भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत समेत देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। तपाईले लामो समयदेखि नबुझेका नजानेका कुराहरूलाई यो महिनामा प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू हतारिएर ठुलो काम कार्यको जिम्मेवारीहरू नलिनुहोला। आफ्ना नियमित क्रियाकलापमा जोड दिने, व्यस्त रहने गर्नुहोला। सूर्यग्रहको उपासना गर्नुहोला। महिना मध्यम फलदायी रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 26 गतेसम्मको अवधिमा बिक्री पक्षलाई जोड दिनुहोस्, राम्रो आय आर्जन हुन्छ। तर नयाँ लगानी नयाँ सम्झौता भने नगर्नुहोला। 26 गते पछाडि गरेको लगानी सम्झौता भने पछिसम्म लाभदायक बन्न सक्दछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता र समस्या देखिँदैनन्। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले 9 गतेसम्मको अवधि अलिक कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। 9 गते पछाडि क्रमशः स्वास्थ्यमा समेत सुधार भएर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको उत्तरार्धमा नयाँ अवसर प्राप्तिको योग देखिएको छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा आफ्नो नयाँ स्थान स्थापित गर्न सकिने खाले सम्भावना देखिन्छ।
पाएको अवस्थालाई ग्रहण गर्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि महिनाको सुरुवाती चरण 9 गतेसम्म अलमल परिनेछ। आफ्नो बनाएको योजना अनुरूप अगाडि हिँड्न सकिने छैन, तर 9 गते पछाडि भने काम बन्दै जानेछ। भ्रमण, अवलोकन, धार्मिक यात्राको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको सुरुवाती चरणमा नै प्रयास पहल गर्दा बन्ने सम्भावना समेत देखिन्छ। तपाईँ मकर राशि हुनेजनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 16 गते, 17 गते, 20 गते, 21 गते, 29 र 30 गते सर्व प्रकारले शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 4 गते, 5 गते, 13 गते, 14 गते, 24 र 25 गते अलि कमजोर रहेका छन्। बाँकी दिन मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। यसका अलावा नियमित रूपमा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मकर राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो रहेको छ त? ग्रह परिवेशले के सङ्केत गरिरहेको छ अनि अशुभ ग्रहको के उपाय गर्ने अनि तपाईँको क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ र चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा रहनेछ। यो महिनाभरि नै धनक्षय, पीडा, भय भन्ने फल मिल्नेछ। अलिक फुर्मासे मानिलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। सूर्य ग्रहको उपासना गर्नुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। 108 पटक तपाईँले सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। विशेषतः पिताको सम्मानमा कमी आउन नदिनुहोस् अनि आफूभन्दा अग्रज व्यक्ति नेतृत्ववर्गसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नु नै राम्रो हुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 9 गतेसम्म छैटौँ भावमा रहेर तपाईँलाई सकारात्मक फल दिनेछ। सुख, धनलाभ भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन्। आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। फसेको दण्डकमा हात पर्नेछ। तर 9 गते पछाडि पञ्चम भावमा पुनः आउने मङ्गल ग्रहका प्रभावले रोग, भय, धनक्षय भन्ने फल मिल्नेछ। पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा नलाग्नुहोला। विशेषतः मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठ पारायण गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन पनि सक्नुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 17 गतेसम्म तपाईँको आफ्नै राशिमा रहनेछ, जसका प्रभावले सुख, शत्रुनाश भन्ने फल मिल्नेछ भने 17 गते पछाडि द्वितीय भावमा पुगेर सुख, धनप्राप्ति भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रहले तपाईँलाई सकारात्मक फल नै दिनेछ। प्रेम भाव जागृति हुनेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्दै लक्ष्यमा पुग्न सकिनेछ। बोलीकै भरमा काम कार्यहरू सम्पन्न बन्नेछन्। आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। विशेषतः पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी फेन्सी आइटमको व्यापार बिजनेस गर्ने व्यक्तिहरू, कस्मेटिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्ति तपाईँका लागि विशेष शुभ यो महिना मान्न सकिन्छ। आकस्मिक धनलाभ हुनेछ। बोली बिक्ने खाले समय पनि मान्न सकिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछ महिनाको सुरुवाती चरण यानि कि 9 गतेसम्म, जसका प्रभावले शुभ अर्थागम भन्ने फल मिल्नेछ, शुभ फल मिल्नेछ, आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। त्यसकारणले 9 गतेसम्म नयाँ लगानी सम्झौता अत्यन्तै शुभ मानिन्छ। अवसरलाई ग्रहण गर्नुहोला। 9 गते पछाडि क्रमशः 12औं र आफ्नो राशिमा आउँदा बुध ग्रह अलिक कमजोर भइदिन्छ। त्यसकारणले ठुलो लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। कामचलाउ लगानीबाट नै अगाडि बढ्नु तपाईँको लागि उपयुक्त बन्न सक्दछ। यो त ग्रह प्रवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि 9 गतेसम्मको अवधि शुभ देखियो। सामान्य प्रयासमा नै सिप सिक्न बुझ्न सकिनेछ। तर 9 गते पछाडि अलि बढी अल्छीप्रद समय आगमन हुने भएको हुनाले अध्ययनलाई पनि समय छुट्याउनुहोला। बुधबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला, शुभ फल प्राप्त हुनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ धेरै अवसर प्राप्त हुन्छन्। महिनाको सुरुवाती चरण राम्रो छ, तर 9 गते पछाडि क्रमशः आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गर्न नसकिने र भनाइ खानुपर्ने हो कि भन्ने सम्भावना छ। ठुला काम कार्यको जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40% नै। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको सुरुवाती चरण राम्रो रहेको छ। 9 गतेसम्म गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। नयाँ नयाँ लगानीका अवसरहरू समेत जुट्नेछन्, तर 9 गते पछाडि भने अरूको उक्साटमा लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा महिनाको मध्य अवधि पछाडि थोरै केही खटपट आउँछ कि भन्ने सम्भावना छ। आफू नै लचिलो बन्नुहोस्, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ, नकारात्मकता देखिँदैन। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले 9 गते पछाडि थोरै सम्भावना छ। स्वास्थ्यमा विशेषतः पेटसँग सम्बन्धित स्वास्थ्य समस्या, खानपान आहार विहारमा विचार पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत 9 गतेसम्म प्राप्त भएका कुनै पनि अवसर छन् भने नछाड्नुहोस्। 9 गते पछाडि भने सजग संयम रहन आवश्यक देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभ रहेको छ। गृहिणी व्यक्तिहरूको लागि आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गर्न सकिँदैन कि भन्ने सम्भावना छ। सूर्य ग्रहको उपासना गर्नुहोला। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा सहजतापूर्वक बन्ने सम्भावना छ। प्रयास पहललाई जारी राख्नुहोला। कुम्भ राशि हुने जनका लागि यो महिनाका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 4 गते, 5 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 18 गते, 19 गते, 22 र 23 गते सर्वप्रकारले शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6 गते, 7 गते, 16 गते, 17 गते, 24 र 25 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिन मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन काम कार्यको तालिका बनाएर अगाडि बढ्नुहोला। तपाई सम्पूर्ण कुम्भ राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो रहेको छ त? ग्रह परिवेशले के सङ्केत गरिरहेको छ? कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्ने अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र चन्द्रगोचर अनुसार तपाईका लागि अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धन प्राप्ति, सुख भन्ने फल मिल्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट सफलताको योग बनेको छ। नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध प्रगाढ बन्नेछ। पिताको सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। तपाईले कुनै पनि नयाँ अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पञ्चम भावमा 9 गतेसम्म, त्यस पछाडि चतुर्थ भावमा आइपुग्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह भने कमजोर छ। पाएका अवसरहरूमा पनि आत्मबल आत्मविश्वास कमी हुँदा ती अवसरहरू गुम्छन् कि भन्ने सम्भावना छ। जग्गा जमिनको काम कारोबारबाट घाटा बेहोर्नु पर्ने र विवादको सामना गर्नुपर्ने सङ्केत देखिन्छ। त्यसकारणले यी खाले क्रियाकलापहरूमा अलि सजग संयम रहनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला, खानपान आहार विहारमा ध्यान दिनुहोला। प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने र हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 17 गतेसम्म तपाईको राशिबाट 12औं भावमा रहनेछ। 12औं भावमा नै रहे तापनि शुक्र ग्रहले धनागम भन्ने फल मिल्नेछ। 17 गते पछाडि आफ्नै राशिमा आउनेछ र सुख शत्रुनाश भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत बनेको छ। जब शुक्र ग्रह मजबुत रहन्छ, आत्मबल आत्मविश्वास सँगसँगै पर्यटन र मनोरञ्जनमा समेत समय व्यतीत गर्न पाउनुहुनेछ।
प्रेम भाव जागृति हुनेछ। विपरीत लिङ्गको सहयोगबाट थालेका काम कार्यले दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। समय हर्षोल्लासपूर्वक व्यतीत हुने सम्भावना हुन्छ। त्यसकारणले यो महिनामा शुक्र ग्रह मजबुत छ। विपरीत लिङ्गको साथ सहयोग लिएर काम कार्य थाल्नु राम्रो हुनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह महिनाको सुरुवाती चरण 9 गतेसम्म तपाईँको राशिबाट दशम भावमा रहनेछ र सुख सुभोग भन्ने फल मिल्नेछ। त्यस पछाडि 26 गतेसम्म 11औं भावमा रहेर शुभ अर्थागम भन्ने फल मिल्नेछ। त्यसकारणले 26 गतेसम्म बुध ग्रह एकदमै शुभ रहेको छ। जब शुभ ग्रह बुध भइदिन्छ तपाईलाई आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत देखिन्छ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। त्यस्तै गरी व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ र यसले बाढीमा समेत सुधार ल्याउनेछ। बोली बिक्ने खाले समय पनि भन्न सकिन्छ। तपाईले कुनै पनि लगानीका अवसर प्राप्त गर्नुभयो भने नयाँ लगानी गर्नुहोला, त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। आर्थिक आर्जनमा समेत बढोत्तरी हुनेछ। तर 26 गते पछाडिको समय भने आर्थिक लेनदेनमा विचार पुर्याउनुहोला, विवाद बन्न सक्दछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना रहेको छ। अध्ययनमा अलि बढी जोड दिनुहोला। मङ्गलबार हनुमान चालिसा पाठ पारायण गर्दा अध्ययनमा अझ अभिरुचि बन्ने सङ्केत समेत देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू महिना अत्यन्तै शुभ रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला। नेतृत्ववर्ग हाकिमवर्गसँगको सम्बन्ध समेत अति प्रगाढ भएर जानेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 26 गतेसम्मको अवधि अत्यन्तै शुभ रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव 9 गतेसम्मको अवधिमा देखिन सक्दछ। आफूले लचिलो बन्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ रहनेछ र साथ समर्थन समेत भरपुर रूपमा पाउनुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण कमजोर रहेको छ। खानपान आहारविहारमा विशेष विचार पुर्याउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना अत्यन्तै उत्कृष्ट रहेको छ। आकस्मिक धनलाभ हुने खाले यो महिना मान्न सकिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभ रहेको छ। आफ्ना कामकालीहरूलाई निरन्तर रूपमा अगाडि बढाउनु राम्रो नै हुनेछ। तपाईँ गृहिणी व्यक्तिका लागि भने यो महिनाको 26 गते पछाडि कमजोर रहे तापनि 26 गतेसम्मको अवधि विशेष शुभ छ। मनमा इच्छा आकाङ्क्षा बढ्नेछन् र बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धको समयमा नै प्रयास पहल गर्दा काम कार्य बन्ने सम्भावना देखिन्छ। तपाईँ मीन राशि हुने जनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 6 गते, 7 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 20 गते, 21 गते, 24 र 25 गते सर्व प्रकारले शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 9 गते, 10 गते, 18 गते, 19 गते, 26 र 27 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। यसका साथमा शुभ लाभ अमृत समयमा कुनै पनि नवीन काम कार्य थाल्दा पछिसम्म लाभ उठाउन सकिन्छ भन्ने ज्योतिषीय मान्यता छ। त्यसकारणले हामीले जीजीटीभी नेपाल युट्युब च्यानलमा दैनिक राशिफलमा अझ विस्तृत रूपमा हामीले नियमित राशिफल बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मीन राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो मासिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।